ओम गम गणपतये नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ पञ्चमहाभूत र मानव शरीरको सम्बन्ध। यस चित्रले पञ्चमहाभूत आकाश, वायु, अग्नि, जल र पृथ्वी र मानव शरीर बीचको गहिरो सम्बन्धलाई देखाउँछ। बीचमा रहेको मानव शरीरमा विभिन्न अङ्गहरू देखाइएको छ र वरिपरि प्रत्येक महाभूतलाई प्रतीकात्मक रूपमा चित्रण गरिएको छ। आकाश मस्तिष्क र श्रवण शक्तिसँग सम्बन्धित देखाएको छ, जसले चेतना र खाली स्थानको सङ्केत गर्छ। वायु श्वास प्रश्वास प्रणालीसँग जोडिएको छ, जसले जीवन शक्ति र गति जनाउँछ। अग्नि पाचन प्रणाली र शरीरको तापसँग सम्बन्धित छ, जसले ऊर्जा उत्पादन र रूपान्तरणको काम गर्छ। जल रक्त र रस प्रणालीसँग जोडिएको छ, जसले प्रवाह र सन्तुलन काम राख्छ। पृथ्वी हड्डी, मांसपेशी र शरीर र संरचनासँग सम्बन्धित छ, जसले स्थिरता र आधार प्रदान गर्छ। यसरी चित्रले देखाउँछ कि मानव शरीर प्रकृतिका पाँच तत्त्वहरूको सन्तुलित संयोजन हो र तिनको सन्तुलन नै शारीरिक तथा आध्यात्मिक स्वास्थ्यको आधार हो। पहिलो, पृथ्वी। पृथ्वी स्थिरता र शारीरिक संरचना। यसको शारीरिक सम्बन्ध हड्डी, दाँत, नङ, स्नायु, शरीरको स्थिर संरचना पृथ्वी तत्त्व। पृथ्वी तत्त्वले शरीरको भौतिक ठोसता र स्थायित्व प्रदान गर्छ। यसको आध्यात्मिक विश्लेषण गर्दा पृथ्वी तत्त्वले मानसिक रूपमा स्थिरता, धैर्य, सहनशीलता र आत्मनियन्त्रणलाई जन्म दिन्छ। उदाहरणको लागि जब मानिस नियमित योग र ध्यान अभ्यास गर्छ, उसको शरीर र मनमा स्थिरता आउँछ। यसले पृथ्वी तत्त्वको सन्तुलन दर्शाउँछ। दोस्रो, जल, तरलता र संवेदनशीलताको प्रतीक। शारीरिक सम्बन्ध रगत, लसिका, प्रजनन द्रव्य, शरीरमा रहेका तरल पदार्थ जल तत्त्वले शरीरमा पोषण, जीवनशक्ति र सहनशीलता प्रवाह गर्दछ। आध्यात्मिक विश्लेषण गर्दा प्रेम, करुणा, सहानुभूति र भावनात्मक संवेदनशीलता जलतत्त्वसँग सम्बन्धित हुन्छ। उदाहरणको लागि कसैले दुःख पाएका साथीको हृदय महसुस गरी सहानुभूति व्यक्त गर्छ भने उसको भावनात्मक तरलता अथवा जलतत्व सन्तुलित छ। तेस्रो, अग्नि, रूपान्तरण र ऊर्जाको प्रतीक। यसको शारीरिक सम्बन्ध पाचन अङ्गहरू, मस्तिष्कको ऊर्जा शक्ति, मेटाबोलिजम, शरीरको तापमान। अग्नि तत्त्वले शरीरको रूपान्तरण र ऊर्जा उत्पादन गर्छ। आध्यात्मिक विश्लेषण गर्दा विवेक, ज्ञान, चेतना र आत्मज्ञानको जागरण अग्नि तत्त्वसँग सम्बन्धित छ। उदाहरणको लागि ज्ञान प्राप्त गर्ने अभ्यास जस्तै अध्ययन, ध्यान गर्दा चेतनाको अग्नि प्रज्वलित हुन्छ, जसले अज्ञानतालाई घटाउँछ। चौथो, वायु, गति र सञ्चारको प्रतीक। शारीरिक सम्बन्ध श्वास फेर्ने प्रक्रिया, स्नायु प्रणाली, रक्त प्रवाह, शरीरको गति। वायु तत्त्वले शरीरमा सञ्चार र ऊर्जा प्रवाह सुनिश्चित गर्छ। आध्यात्मिक विश्लेषण गर्दा चिन्तन, मानसिक स्पष्टता, विचारको गति वायु तत्त्वसँग सम्बन्धित हुन्छ। उदाहरणको लागि ध्यान गर्दा मनले स्वतन्त्र रूपमा विचारहरू चलाउँछ। सन्तुलित श्वास प्रश्वासले वायु तत्त्वको सन्तुलन देखाउँछ। आकाश, चेतना र जागरुकताको प्रतीक। शारीरिक सम्बन्ध शरीरका अन्तरिक्ष, श्वास नली, जोड्नीहरूको रिक्त स्थान। आकाशले अन्य तत्त्वहरूलाई राख्ने स्थान र सन्तुलन दिन्छ। आध्यात्मिक विश्लेषण गर्दा आत्मा, चेतना, ध्यान र अन्तर्दृष्टि आकाश तत्त्वसँग सम्बन्धित छ। उदाहरणको लागि गहिरो ध्यान वा समाधिमा शरीर भौतिक रूपमा स्थिर रहँदा चेतनामा स्वतन्त्रता हुन्छ। यसले आकाश तत्त्वको भूमिका दर्शाउँछ। सारांश। यस तालिकाले देखाउँछ कि पञ्चमहाभूत केवल भौतिक तत्त्व मात्र होइन, तिनीहरू शारीरिक र आध्यात्मिक दुवै तहमा गहिरो रूपमा जोडिएका छन्। पृथ्वी तत्त्व हड्डी, दाँत, नङ मार्फत शरीरलाई स्थिर आधार दिन्छ र आध्यात्मिकमा धैर्य र स्थिरताको प्रतीक, जस्तै योग अभ्यासले शरीर र मन दुवै स्थिर बनाउँछ। जलतत्व रगत, लसिका र प्रजनन द्रव्य सम्बन्धित भई प्रेम, करुणा र सहानुभूतिको गुण प्रकट गर्छ, जस्तै कसैको दुःखमा करुणा देखाउनु। अग्नि तत्त्व पाचन र मेटाबोलिजमको शक्ति हो, जसले विवेक र चेतनालाई उजागर गर्छ, जस्तै अध्ययन र ज्ञानको खोज। वायु तत्त्व श्वास, स्नायु र रक्त प्रवाहसँग सम्बन्धित भई विचारको स्पष्टता र स्वतन्त्रता दिन्छ, जसको अनुभव ध्यान गर्दा हुन्छ। अन्ततः आकाश तत्त्व जोड्नी र अन्तरिक्षको प्रतीक भई चेतना र गहिरो ध्यानसँग जोडिन्छ, जसको उच्चतम रूप समाधिमा प्रकट हुन्छ।
यसरी पञ्चमहाभूतको सन्तुलन नै शरीर, मन र आत्माको सामञ्जस्यको आधार हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।